हेलो साथीहरू, आज पनि फेरि एउटा नयाँ जीकेको जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। विगतमा सोधिएका प्रश्न र सोध्न सक्ने एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्नहरू रहेका छन्। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, आरएनएबाट प्रोटिन बन्ने प्रक्रियालाई के भनिन्छ त? अप्सनमा रहेका छन् ट्रान्सलेसन, ट्रान्सक्रिप्सन, रिफ्लेक्सन र ए र बी दुवै हुन् भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। आरएनएबाट प्रोटिन बन्ने प्रक्रियालाई के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ट्रान्सलेसन भनिन्छ है त। आरएनएबाट प्रोटिन बन्ने प्रक्रियालाई के भनिन्छ त? ट्रान्सलेसन भनिन्छ भने त्यसै गरी डिएनएबाट आरएनए बन्ने प्रक्रियालाई के भनिन्छ त? ट्रान्सक्रिप्सन भनिन्छ है त। केबाट त? डिएनएबाट आरएनए बन्ने प्रक्रियालाई के भनिन्छ त? ट्रान्सक्रिप्सन भनिन्छ है त। ट्रान्सक्रिप्सन भनिन्छ भने त्यसै गरी रिफ्लेक्सन भनेको चाहिँ के त साथीहरू? डिएनएबाट डिएनए बन्ने प्रक्रिया है त। डिएनएबाट डिएनए बन्ने प्रक्रियालाई के भनिन्छ त? रिफ्लेक्सन भनिन्छ है त। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस्। आरएनएबाट प्रोटिन बन्ने प्रक्रियालाई के भनिन्छ त? ट्रान्सलेसन भनिन्छ भने त्यसै गरी डिएनएबाट आरएनए है त। डिएनएबाट के त? डिएनएबाट आरएनए, डिएनएबाट आरएनए बन्ने प्रक्रियालाई के भनिन्छ त? ट्रान्सक्रिप्सन भनिन्छ भने त्यसै गरी रिफ्लेक्सन भनेको चाहिँ के त? डिएनएबाट डिएनए है त। डिएनएबाट डिएनए बन्ने प्रक्रियालाई के भनिन्छ त? रिफ्लेक्सन भनिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 मा हेरौँ, आइपिएल 2025 को विजेता टिम कुन हो त? अप्सनमा रहेका छन् Punjab King, Gujarat, RCB, Mumbai Indians भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। आइपिएल 2025 को विजेता टिम कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, आरसिबी। आरसिबी भनेको चाहिँ के त? रोयल च्यालेन्जर बेङ्गलोर है त। यसको फुल फर्म भनेको चाहिँ रोयल च्यालेन्जर बेङ्गलोर है त। त्यसै गरी उपविजेता टिम भनेको कुन त साथीहरू? पन्जाब किङ है त। उपविजेता टिम भनेको कुन त? पन्जाब किङ। उपविजेता पन्जाब किङ। त्यसै गरी विजेता टिम भनेको चाहिँ आरसिबी अथवा रोयल च्यालेन्जर्स बेङ्गलोर है त। त्यसै गरी प्रश्न नम्बर 3 मा हेरौँ, 2024 मा कुन मुलुकले एसियनको अध्यक्षता गर्यो त? अप्सनमा रहेका छन् मलेसिया, इन्डोनेसिया, फिलिपिन्स, लाओस भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। 2024 मा कुन मुलुकले एसियानको अध्यक्षता गर्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, लाओसले गरेको थियो है त। त्यसै गरी प्रश्न नम्बर 4 मा हेरौँ, क्षयरोग विरुद्ध लगाइने खोपको नाम के हो त? अप्सनमा रहेका छन् बीसीजी, पिसिबी, डिपिटी र कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त। क्षयरोग विरुद्ध लगाइने खोपको नाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बीसीजी है त। क्षयरोग विरुद्ध लगाइने खोपको नाम के हो त? बीसीजी हो भने त्यसै गरी निमोनिया विरुद्ध लगाइने खोपको नाम के हो त साथीहरू? पिसिबी है त। निमोनिया विरुद्ध लगाइने खोपको नाम के त? पिसिबी हो भने त्यसै गरी डिपिटी भनेको चाहिँ भ्यागुते रोग अथवा लहरे खोकी जस्ता विरुद्ध लगाइने खोपको नाम भनेको चाहिँ के त? डिपिटी है त। ल, एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्ने प्रयास गर्नुहोस्। क्षयरोग विरुद्ध लगाइने खोपको नाम के त? बीसीजी हो भने त्यसै गरी पिसिबी भनेको चाहिँ निमोनिया विरुद्ध लगाइने खोपको नाम हो भने डिपिटी भनेको चाहिँ भ्यागुते रोग, लहरे खोकी जस्ता विरुद्ध लगाइने खोपको नाम हो है त। त्यसै गरी अब हामी प्रश्न नम्बर 5 मा हेरौँ, दक्षिण एसियाको सबैभन्दा सानो देश कुन हो त? अप्सनमा रहेका छन् श्रीलङ्का, माल्दिभ्स, भुटान, अफगानिस्तान भनेको छ प्रश्नले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। एकदम इजी प्रश्न रहेको छ यो। दक्षिण एसियाको सबैभन्दा सानो देश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, माल्दिभ्स हो। दक्षिण एसियाको सबैभन्दा सानो देश कुन हो त? माल्दिभ्स है त। त्यसै गरी प्रश्न नम्बर 6 मा हेरौँ, 2081 सालको वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् भेषबहादुर थापा, बिन्देश्वरी शाह, केदार श्रेष्ठ, लक्ष्मण गामनागे भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त। 2081 सालको वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गरियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, भेषबहादुर थापालाई चाहिँ प्रदान गरिएको थियो है त। 2081 सालको वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गरियो त? भेषबहादुर थापालाई प्रदान गरिएको थियो भने त्यसै गरी मानश्री पुरस्कार चाहिँ बिन्देश्वरी शाहलाई है त। 2081 सालको मानश्री पुरस्कार चाहिँ कसलाई प्रदान गरेको थियो त? बिन्देश्वरी शाह है त। बिन्देश्वरी शाहलाई चाहिँ प्रदान गरेको थियो भने त्यसै गरी युवा वर्ष मोती पुरस्कार चाहिँ केदार श्रेष्ठ है त। युवा वर्ष है त, युवा वर्ष मोती पुरस्कार चाहिँ कसलाई प्रदान गरेको थियो? 2081 सालको केदार श्रेष्ठलाई। त्यसै गरी लक्ष्मण गामनागेलाई चाहिँ भैरव पुरस्कार है त। 2081 सालको भैरव पुरस्कार चाहिँ कसलाई प्रदान गरेको थियो? लक्ष्मण गामनागेलाई चाहिँ प्रदान गरेको थियो है त। ल, एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्। 2081 सालको वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गरियो? भेषबहादुर थापालाई प्रदान गरियो भने त्यसै गरी 2081 सालको मानश्री पुरस्कार कसलाई प्रदान गरियो? बिन्देश्वरी शाह। बिन्देश्वरी शाहलाई कुन पुरस्कार त? मानश्री पुरस्कार चाहिँ प्रदान गरिएको थियो भने 2081 सालको चाहिँ युवा वर्ष मोती पुरस्कार चाहिँ कसलाई त? केदार श्रेष्ठलाई है त। युवा वर्ष मोती पुरस्कार है त। युवा वर्ष मोती पुरस्कार 2081 सालको कसलाई प्रदान गरियो त? केदार श्रेष्ठलाई प्रदान गरेको थियो भने त्यसै गरी लक्ष्मण गामनागेलाई चाहिँ भैरव पुरस्कार है त। 2081 सालको भैरव पुरस्कार चाहिँ कसलाई प्रदान गरेको थियो त? लक्ष्मण गामनागेलाई चाहिँ प्रदान गरेको थियो है त। त्यसै गरी प्रश्न नम्बर 7 मा हेरौँ अब हामी, व्यक्तिगत आधारमा नरेन्द्र मोदी स्वतन्त्र भारतका कतिौँ प्रधानमन्त्री बने त? अप्सनमा रहेका छन् 20औँ, 15औँ, 10औँ, 18औँ भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू। व्यक्तिगत आधारमा नरेन्द्र मोदी स्वतन्त्र भारतका कतिौँ प्रधानमन्त्री बने त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 15औँ है त। व्यक्तिगत आधारमा चाहिँ नरेन्द्र मोदी स्वतन्त्र भारतका कतिौँ प्रधानमन्त्री बने त? 15औँ प्रधानमन्त्री बने भने त्यसै गरी व्यक्तिगत नभनेर यति कार्यकालका आधारमा है त साथीहरू, यति कार्यकालका आधारमा सोधिएको छ भने 20औँ है त, 20औँ प्रधानमन्त्री बने है त। कार्यकालको आधारमा चाहिँ 20औँ, त्यसै गरी व्यक्तिगत आधारमा चाहिँ 15औँ है त। यसमा नझुक्किनु होला। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस्। व्यक्तिगत आधारमा नरेन्द्र मोदी स्वतन्त्र भारतका कतिौँ प्रधानमन्त्री बने त? 15औँ बने। त्यसै गरी कार्यकालका आधारमा चाहिँ कति त? 20औँ है त। कार्यकालका आधारमा कति त? 20औँ प्रधानमन्त्री बने है त। प्रश्न नम्बर 8 मा रहेको छ, आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024 को विजेता राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् भारत, दक्षिण अफ्रिका, पाकिस्तान, युएसए भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024 को विजेता राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, भारत हो है त। त्यसै गरी उपविजेता भनेको चाहिँ दक्षिण अफ्रिका है त। उपविजेता भनेको कुन त? दक्षिण अफ्रिका हो भने त्यसै गरी विजेता भनेको चाहिँ भारत भइहाल्यो। यो चाहिँ कतिौँ संस्करण खेल हो त साथीहरू? 9औँ संस्करण खेल हो है त। कतिौँ संस्करण खेल हो त? 9औँ संस्करण खेल हो भने त्यसै गरी हामीले चाहिँ अर्को बुझ्नुपर्ने कुरा के हो भनेपछि पहिलो संस्करण 2007 को उपविजेता टिम भनेको कुन त? पाकिस्तान है त। पहिलो संस्करण 2007 को है त। 2007 को उपविजेता टिम भनेको चाहिँ पाकिस्तान हो भने त्यतिखेरको विजेता टिम पनि भारत नै थियो है त। त्यतिखेरको विजेता टिम नि को थियो त? भारत नै थियो है त। ल, एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर क्लियर हुनुहोस् है त। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024 को विजेता राष्ट्र कुन हो त? भारत भइहाल्यो। त्यसै गरी उपविजेता भनेको चाहिँ दक्षिण अफ्रिका। उपविजेता भनेको कुन त? दक्षिण अफ्रिका भइहाल्यो। यो चाहिँ कतिौँ संस्करण खेल हो त? 9औँ संस्करण खेल हो भने, 9औँ संस्करण खेल हो भने त्यसै गरी अर्को भनेको चाहिँ पहिलो संस्करण 2007 को है त। पहिलो संस्करण 2007 को उपविजेता टिम भनेको चाहिँ पाकिस्तान थियो भने त्यसै गरी त्यतिखेरको चाहिँ विजेता टिम भनेको पनि भारत नै थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा हेरौँ, नेपालमा कर दिवस हरेक वर्ष कुन दिनमा मनाइन्छ त? अप्सनमा रहेका छन् मक्सिर 5, मक्सिर 4, मक्सिर 3, मक्सिर 1 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालमा कर दिवस हरेक वर्ष कुन दिनमा मनाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, मक्सिर 1 गते मनाइन्छ है त। त्यसै गरी राष्ट्रिय कर दिवस 2081 को नारा चाहिँ के छ त साथीहरू? राष्ट्रिय कर दिवस 2081 को नारा के हो त? कर प्रणालीको कर के त? कर प्रणालीको सार, कर प्रणालीको सार लगानीको आधार है त। लगानीको आधार, कर प्रणालीको सार लगानीको चाहिँ आधार हो है त साथीहरू, राष्ट्रिय कर दिवस 2081 को नारा भनेको है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत कहिले नियुक्ति भयो त? अप्सनमा रहेका छन् 2081 असोज 19 गते, 2081 असोज 20 गते, 2081 असोज 18 गते, 2081 असोज 17 गते भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत कहिले नियुक्ति भयो त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। 2081 असोज 20 गतेतिर चाहिँ नियुक्ति भएका थिए भने त्यसै गरी प्रकाशमान सिंह राउत भनेका चाहिँ नेपालका के त? नेपालका 32औं है त, 32औं प्रधान न्यायाधीश हुन् है त। ल फेरि एकचोटि प्रश्नलाई बुझ्नुहोस्। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत कहिले नियुक्ति भयो त? 2081 असोज 20 गते नियुक्ति भयो भने त्यसै गरी प्रकाशमान सिंह भनेका चाहिँ नेपालका के त? नेपालका 32औं प्रधान न्यायाधीश हुन् है त, 32औं प्रधान न्यायाधीश हुन् है त। ल त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपाल सम्मत 1145 कहिले सुरु भयो त? अप्सनमा रहेका छन् विक्रम सम्मत 2081 कार्तिक 17, विक्रम सम्मत 2081 कार्तिक 18, विक्रम सम्मत 2081 कार्तिक 19, विक्रम सम्मत 2081 कार्तिक 20 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपाल सम्मत 1145 कहिले सुरु भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रम सम्मत 2081 कार्तिक 17 गते चाहिँ सुरु भयो है त। त्यसै गरी हाल चलिरहेको नेपाल सम्मत कुन हो त? नेपाल सम्मत 1145 हो है त। हाल चलिरहेको नेपाल सम्मत कुन सम्मत हो त? नेपाल सम्मत 1145 है त। यो पनि बुझिराख्नु ल, नेपाल सम्मत 1145 हो है त। अहिले चलिरहेको सम्मत 1145 हो। त्यसै गरी प्रश्न नम्बर 12 मा हेरौँ, पावरफुल पासपोर्ट 2025 मा नेपाल कति स्थानमा छ त? अप्सनमा रहेका छन् 69औं, 101औं, 80औं, 79औं भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, पावरफुल पासपोर्ट 2025 मा नेपाल कति स्थानमा छ त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, 101औं स्थानमा रहेको छ भने त्यसै गरी आत्महत्या गर्ने 2024 मा नेपाल चाहिँ कति स्थानमा रहेको छ त? 69औं स्थानमा रहेको छ है त। के त? आत्महत्या गर्ने है त, आत्महत्या गर्ने 2024 मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? 69 स्थानमा रहेको छ भने त्यसै गरी 80औं स्थानमा भनेको चाहिँ विश्व शान्ति सूचाङ्क 2024 मा चाहिँ नेपालको स्थान रहेको छ है त। यो 80औं स्थान भनेको छ है त। 80औं स्थान भनेको के त साथीहरू? विश्व शान्ति सूचाङ्क है त। विश्व शान्ति सूचाङ्क 2024 मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? 80औं स्थानमा चाहिँ रहेको छ है त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। पावरफुल पासपोर्ट 2025 मा चाहिँ नेपाल कति स्थानमा छ त? 101औं स्थानमा रहेको छ भने त्यसै गरी आत्महत्या गर्ने 2024 मा चाहिँ नेपाल कति स्थानमा रहेको थियो? 69औं स्थानमा रहेको थियो है त। 69औं स्थानमा चाहिँ रहेको छ। केमा त? आत्महत्या गर्ने है त। आत्महत्या गर्ने 2024 मा चाहिँ नेपालको स्थान भनेको चाहिँ 69 स्थानमा रहेको छ भने त्यसै गरी अर्को भनेको चाहिँ विश्व शान्ति सूचाङ्क है त। विश्व शान्ति सूचाङ्क 2024 मा चाहिँ नेपालको स्थान भनेको चाहिँ 80औं स्थानमा चाहिँ रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको दक्षिण अमेरिकी महादेशको पहिलो राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् ब्राजिल, बोलिभिया, अर्जेन्टिना, पेरु भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको दक्षिण अमेरिकी महादेशको पहिलो राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, अर्जेन्टिना है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 14 मा हेर्नुहुन्छ भने नेपालको संविधान अनुसार सङ्घीय संसदको कार्यकाल कति वर्ष हुन्छ त? अप्सनमा रहेका छन् 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालको संविधान अनुसार सङ्घीय संसदको कार्यकाल कति वर्ष हुन्छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 5 वर्षको रहेको हुन्छ है त। त्यसै गरी आजको भिडियोको अन्तिम प्रश्न 15 मा रहेको छ, बागमती प्रदेशको कामकाजको भाषा नेपाली बाहेक कुन हो त? अप्सनमा रहेका छन् तामाङ, नेपाल, तामाङ र नेपाल भाषा, तामाङ र नेपाली भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, बागमती प्रदेशको कामकाजको भाषा नेपाली बाहेक कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, तामाङ र नेपाल भाषा है त। ल आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू, फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।